लकडाउन लगाउने हो कि दोस्रो चरणको भन्ने पनि यताकता कुराहरू आइरहेका छन् र यसै कुराहरू अगाडि बढिरहँदाखेरि अहिले हाम्रो चाडपर्व होली फागु पूर्णिमा, जुन फागु पूर्णिमामा एकदम खुसियालीका साथ मनाइने पर्व हो। यो पर्व दुई दिन मनाइन्छ, एक दिन काठमाडौँमा भने एक दिन तराईमा मनाइन्छ। होलीको पनि आफ्नै विशेषता रहेको छ। पहिला पहिला फागु पूर्णिमा भनेर मनाइने गरिन्थ्यो, तर अहिले हिजो आज होली भनेर मनाइने परम्परा बसेको छ र अहिले अलिकता होली पर्वलाई पनि अलिकता विकृतिको रूपमा लिएको हामीले यो भिजुअलहरूबाट पनि देख्न सकिन्छ। तपाईहरूले हेर्न सक्नुहुन्छ अहिले युवा युवतीहरू होली पर्व भनेर बसन्तपुरमा एकदम हर्ष उल्लासका साथ मनाइरहनु भएको छ। यति बेला कोरोना महामारीको पनि सन्तास फैलिरहेको अवस्था रहेको छ र अहिले विश्वमा पनि फेरि दोस्रो चरणको लकडाउनहरू इन्डियामा भइरहेका छन् र अहिले कोरोना महामारी केही हदसम्म अगाडि बढिरहेको र यसले अलिकता जनमानसमा कस्तो किसिमको नकारात्मक प्रभाव पार्ने हो भन्ने कुराहरू पनि तपाईहरूले भिजुअलबाट देख्न सक्नुहुन्छ। कसैले पनि मास्क लगाएका छैनन् र सबैजना होलीमा रङ्गोली मनाइरहेका तपाईहरूले दृश्यमा देख्न सक्नुहुन्छ। अहिले हामी बसन्तपुर दरबार अगाडि आइपुगेका छौँ। तपाईहरूले भिजुअलमा हेरेर पनि देख्न सक्नुहुन्छ। नेपाल सरकारले लकडाउन गर्ने, भिडभाडहरूमा नबस्ने, भिडभाड गर्न नदिने भन्ने कुराहरू गरिरहेको थियो र यति नै बेला अहिले युवा युवतीहरू एकदम होली पर्व हर्ष उल्लासका साथ मनाइरहेका छन्। नेपाल सरकारले के हेरिरहेको छ? के हेरिरहेको छ? यत्रो जनताहरू खुलेआम यसरी कार्यक्रममा समावेश भइरहँदाखेरि यसमा स्वास्थ्य सुरक्षादेखिका कुराहरू आएका छन् या कुराहरू आएका छन्। भोलि यसले नकारात्मक असर कस्तो रूपमा लिने हो त? भोलि अब कोरोना महामारी काठमाडौँमा पनि बढिरहेको अवस्था छ, यसले कुन रूप लिएला तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ।
बसन्तपुरको चोकमा डबलीमा अहिले बसन्तपुर चोकमा व्यापक होलीको रमझ देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ बसन्तपुरमा आइपुगेका छौँ। बसन्तपुरको दृश्य यसपालिको होली पर्व मनाउँदैछौँ र विशेष गरी बसन्तपुरमा हामी हेरिराखेका छौँ। युवतीहरू युवाहरू धेरै देखिन्छ।
के भने भाइ? बस भन न, बसन्तपुरतिर जाँदैछौँ।
बिहानैदेखिबाट हो, बिहानै।
अनि नेपाल सरकारले त कोरोना लागेको छ, भिडभाड गर्न हुन्न, होली खेल्न हुन्न भन्छ नि त।
ए केही मतलब छैन, के हुनु
कोरोना।